असार महिना भएकोले असारे भाकामा छ। हाम्रो नेपालभित्र पश्चिमको क्षेत्र तनहुँको रम्घागाउँ, आदि कवि भनी चिनिन्छ रे अनि भानुभक्त उनको नाउँ। पृथ्वीनारायणले सिङ्गो नेपालको एकीकरण गरे झैँ नेपाली भाषा राष्ट्रभाषा पार्न भानु लागि परे है। नेपाली भाषा नेपालमा आज बचाउने उनै हुन्। भानु हाम्रो माझ नभए नि आज आकाशका बने जुन। रामायण लेखी नेपाल परदेखि भानुलाई चिन्दछन्। नेपालीले पनि भानुभक्त भनी आज खोजी हिँड्दछन्। सासु बुहारीको झगडा नमिठो बास बस्दा देखेर, व्यङ्ग्यको त्यो पोको खोले मनको धोको बधु शिक्षा लेखेर। भक्ति भाव छायो, भक्तमाला आयो, आयो प्रश्न उत्तरी। बालाजुलाई भने त्यो अमरावती कान्तिपुरी नगरी। असारको महिना आज भानु छैन, एकैछिन सम्झ्यौँ है। घाँसी कुवा खन्न भानु जस्तै बन्न हामी पनि लम्क्यौँ है। भानुभक्तलाई चिनाउनु पर्दा नाउँ लिन्छौँ घाँसीको, तिनै घाँसी अनि गरिब भएर नि नाउँ राखे पछिको। त्यो बेलाका घाँसी घाँस बेची बेची पाटी पौवा बनाए। हरियो वन कति उदारपन कुवा समेत खनाए। भानु जन्मिएको इतिहासले भन्छ आज धेरै वर्ष भो। भन्दछु म सिधा उनको नाउँ लिँदा आजको दिन हर्ष भो।